नमस्कार साथीहरू, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा दुईटा कम्पनीको बारेमा कुरा गर्नेछौँ। एउटा चाहिँ United Madi hydro power company limited है। अब युनाइटेड मादी हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ लगानीकर्ताहरूलाई एकदमै ठुलो झट्का दिएको छ हैन। अब यो कम्पनीले लगानीकर्तालाई के विषयमा चाहिँ झट्का दियो हैन, अब लगानीकर्तालाई के किसिमको असर पर्न सक्छ, अब निर्णय चाहिँ के के भयो, यसको बारेमा कुरा गर्नेछौँ भने अर्को कुरा के छ भने अब एउटा नयाँ कम्पनी छ, औषधि उत्पादक कम्पनीले पनि आजदेखि चाहिँ 14 लाख किता चाहिँ आइपिओ निष्कासन गरेको छ। यो चाहिँ विशेष गरेर जेनरल पब्लिक अर्थात् सर्वसाधारणको लागि स्पेसल्ली गरेर 14 लाख किता चाहिँ आजदेखि निष्कासन गरेको छ। अब यो कम्पनीको आइपिओमा हामीले कसले कसले आवेदन दिन सक्छौँ र कहिलेदेखि कहिलेसम्म आवेदन दिन सकिनेछ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। अब भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब हामी पहिलो कुरा गर्छौँ यो युनाइटेड मादी हाइड्रो पावर कम्पनी लिमिटेडको कुरा गरौँ पहिलो कुरो। अब युनाइटेड मादी हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ आफ्नो लगानीकर्ताहरूलाई, आफ्नो सेयर धनीहरूलाई चाहिँ एकदमै ठुलो झट्का दिएको छ। अब यो कम्पनीले चाहिँ 100% राइट सेयर होइन, अब यो कम्पनी जम्मा 65% मात्र राइट सेयर निष्कासन गर्ने भएको छ। 11 महिना 25 गते मात्रै निर्णय भएको छ। यो सञ्चालक समितिको चाहिँ बैठकले चाहिँ विभिन्न विषयमा चाहिँ निर्णय गरेको छ होइन। हामी एकछिन निर्णयहरू हेर्नेछौँ यहाँ। अब यहीँ छ आर्थिक वर्ष 80-81 को वार्षिक साधारण तथा बुक क्लोजको सम्बन्धमा भनेर यहाँ चाहिँ निर्णय भएको छ। अब उपरोक्त सम्बन्ध यस United Modi hydro power limited कम्पनीको चाहिँ मिति 2081 11 महिना 25 गते बसेको सञ्चालक समितिको बैठकको निर्णय अनुसार यस कम्पनीको 11औं वार्षिक साधारण सभा निम्नानुसारको मिति, समय र स्थान देखाएका विषयहरूमा छलफल गर्ने गरी बोलाउने निर्णय भएको बेहोरा तहाँको जानकारीलाई अनुरोध भनेर चाहिँ एउटा नोटिस हालेको छ यहाँ होइन। अब यहाँ साधारण सभा हुने मिति र समय स्थान लेखिदिएको छ। मिति चाहिँ 2081 चैत महिना को 27 गते बुधबार चाहिँ यिनीहरूको वार्षिक साधारण सभा हुँदैछ होइन। अब यसको बिहान 11 बजे चाहिँ समय तोकिएको छ भने स्थान चाहिँ कालीमाटी बैंकेट हल चाहिँ कालीमाटी काठमाडौँमा चाहिँ यो चाहिँ स्थानमा चाहिँ यो वार्षिक साधारण सभा हुँदैछ। अब यसका प्रस्तावहरू छन्, यहाँ प्रस्तावहरू हामीले हेर्न सक्छौँ। सञ्चालक समितिको तर्फबाट चाहिँ अध्यक्षज्यूले चाहिँ प्रस्तुत गर्नुहुने वार्षिक प्रतिवेदन उप चाहिँ छलफल गरी पारित गर्ने। त्यसै गरेर लेखा परीक्षणको प्रतिवेदन सहितको आर्थिक वर्ष 2080-81 का बासलात नाफा नोक्सान हिसाब र नगद प्रवाहको विवरण लगायत वित्तीय विवरणहरू उप छलफल गरी स्वीकृत गर्ने। अब त्यसै गरी लेखा परीक्षण समितिको सिफारिस बमोजिम 2081-82 को लेखा परीक्षण कार्यका लागि लेखा परीक्षक नियुक्त गर्ने र निजको पारिश्रमिक निर्धारण गर्ने। अब त्यसै गरेर अन्य लगानी योग्य क्षेत्र पहिचान गरी लगानी गर्नु परेमा चाहिँ सञ्चालक समितिलाई अख्तियारी दिने। अब यसको विशेष प्रस्तावमा छ मेन कुरा है, लगानी झट्का दिने खालको चाहिँ यहाँ अलिकति विशेष प्रस्तावमा राखिएको छ। अब मिति 2081 2 महिना 27 गतेको 10औं वार्षिक साधारण सभाबाट चाहिँ हाल कायम चुक्ता पुँजीहरू अब 1 अर्ब 23 करोड बमोजिमको चाहिँ सेयर सङ्ख्या 1 करोड 23 लाख 5 हजार किता सेयर बराबर चाहिँ एक किता सेयर बराबर 1:1 को अनुपातमा हकबर्द सेयर जारी गर्न तथा निष्कासन गर्ने निर्णय भएकोमा भन्छ है। यहाँनिर चाहिँ पहिला चाहिँ 100% राइट सेयर निष्कासन गर्ने निर्णय भएको थियो होइन। अब सो निर्णय सो सेयर अनुपात संशोधन गरी 1:0.65 को अनुपातमा चाहिँ जारी तथा निष्कासन गर्ने सम्बन्धमा भन्छ। अब चाहिँ एक किता सेयर बराबर तपाईँले चाहिँ 0.65 को अनुपातमा अर्थात् तपाईँले 100 किता सेयर छ भने तपाईँले चाहिँ 65 किता मात्र अप्लाई गर्न पाउने हुने, 65% यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्ने भयो। अब 100% राइट सेयर चाहिँ ननिष्कासन गर्ने भइसकेको छ। अब 100% निष्कासन यसले चाहिँ गर्ने छैन है। अब 65% मात्र राइट सेयर निष्कासन गर्ने भयो। अब त्यसै गरी हकबर्द सेयर निष्कासनका लागि कम्पनीको अधिकृत तथा जारी पुँजी वृद्धि गर्ने सम्बन्धमा निर्णय पनि भएको छ। अब त्यसै गरी हकबर्द सेयर जारी तथा निष्कासन गर्ने कार्य गर्दा श्री विद्युत नियमन आयोग, त्यसै गरेर नेपाल धितोपत्र बोर्ड होइन, नेपाल स्टक एक्सचेन्ज र यी कम्पनी रजिस्ट्रार कार्यालय लगायतका नियमनकारी निकायमा आवश्यक अभिलेखन कार्य गर्नको लागि कम्पनीको सञ्चालक समितिलाई सम्पूर्ण अख्तियारी प्रदान गर्ने सम्बन्धमा निर्णय भएको छ। त्यसै गरी चौथो निर्णय भनेको चाहिँ माथि उल्लेख गरे बमोजिम कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीमा चाहिँ गरिएका आवश्यक संशोधनहरू कम्पनी रजिस्ट्रार कार्यालयबाट स्वीकृत गराउने क्रममा आवश्यक थपघट वा परिमार्जन गर्न वा नियामक निकाय तथा अन्य सरकारी कार्यालयबाट जारी नीति निर्देशन बमोजिम प्रबन्ध पत्र तथा नियमावलीमा चाहिँ परिमार्जन गर्नु परेमा सो सम्बन्धमा सम्पूर्ण अख्तियारी सञ्चालक समितिलाई प्रदान गर्ने सम्बन्धमा यी विविध विषयमा चाहिँ निर्णय भएको छ। मेन निर्णय भनेको यो चाहिँ पहिला चाहिँ यसले 100% राइट सेयर निष्कासन गर्ने भनिएको, अब चाहिँ 65% मात्र राइट सेयर निष्कासन गर्ने भन्ने निर्णय भयो है। अब युनाइटेड मादी हाइड्रो पावरको अहिलेको तत्काल बजार मूल्य हेर्ने हो भने त 424 रुपियाँ चाहिँ यसको अहिलेको यो बजार मूल्य छ होइन। अब यसको भोल्युम हेर्ने भने 1.17% भोल्युममा पनि गिरावट आएकै छ यहाँ।
अब 2017मा लिस्टेड भएको कम्पनी हो, नेप्सेमा सूचीकृत हो 2017 मे 30मा चाहिँ लिस्टेड भएको कम्पनी हो। 1 अर्ब 23 करोड 5 लाख यसको चाहिँ अहिलेको यो पेड अप क्यापिटल छ। अब 52 हप्ता अर्थात् एक वर्षको हाई र लोको कारोबार भनेको चाहिँ 436सम्म हाईमा कारोबार भएको थियो भने लोमा चाहिँ 226 रुपियाँमा कारोबार भएको थियो, एक वर्षको बिचको कुरा हो यो चाहिँ होइन। अब यसको बुक क्लोज एडजस्ट हुन पहिलाको टिटिएम इपिएस हेर्ने हो भने जम्मा 2 रुपियाँ 87 पैसा चाहिँ यसको टिटिएम इपिएस थियो पहिला होइन, बुक क्लोज एडजस्ट हुन पहिला कुरा हो। अब अहिलेको रिपोर्टेड इपिएस हेर्ने हो भने क्वार्टर टूको रिपोर्ट अनुसारको इपिएस चाहिँ यसले 5 रुपियाँ 81 पैसा चाहिँ रिटर्न दिइरहेछ होइन। त्यसै गरेर यसको पी हेर्ने हो भने 149 गुणा छ। Price to book value ratio हेर्ने हो भने 3.95 गुणाले चाहिँ महँगो देखिन्छ। अब रिटर्न अन इक्विटी हेर्ने हो भने 2.70% रिटर्न अन इक्विटी छ र बुक भ्यालु हेर्ने हो भने 108 रुपियाँ 67 पैसा चाहिँ यसको अहिलेको चाहिँ बुक भ्यालु रह्यो है। अब यसको सेयर संरचना हेर्ने हो भने सेयर संरचना चाहिँ यो 100% चाहिँ पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो, यसको प्रमोटर पनि छैन, लकिङ होल्डिङमा पनि छैन। अब यसको अहिलेको सेयर संरचना भनेको चाहिँ यसको सेयर कित्ता भनेको चाहिँ 1 करोड 23 लाख 5 हजार कित्ता चाहिँ अहिले चाहिँ यो पब्लिकसँग चाहिँ सेयर छ है। यो जम्मा सेयर सङ्ख्या नै यति नै हो यसको है, जम्मा यो प्रमोटर समोटर केही पनि छैन, सबै खुलिसकेको छ यसको है। अब एक वर्षको टप 3वटा ब्रोकरको होल्डिङ हेर्ने हो भने कुन कुन ब्रोकरले राम्रोसँग यसलाई होल्ड गरेर राखेको छ भने हेर्ने हो भने 62 नम्बर ब्रोकरले चाहिँ 8,57,000 कित्ता होल्ड गरेर राखेको छ होइन। त्यसै गरी 39 नम्बर ब्रोकरले चाहिँ 89,000 कित्ता होल्ड गरेको छ। अनि 57 नम्बर ब्रोकरले चाहिँ 69,000 कित्ता चाहिँ यहाँ पनि होल्ड गरेर राखेको छ है। एक वर्षको टप 3वटा ब्रोकरको होल्डिङ हो यो चाहिँ। अब यसको अहिलेको स्टक सेन्टिमेन्ट हेर्ने हो भने कुन सेन्टिमेन्टमा छ स्टक अहिले चाहिँ यो भनेर हेर्ने हो भने यसको स्टक सेन्टिमेन्ट चाहिँ अहिले चाहिँ यो कम्पनी विकली अर्थात् हप्ता वाइज यो कम्पनी अहिले चाहिँ बुलिस सेन्टिमेन्टमा चलिरहेछ होइन। आज भोल्युम घटे पनि यो सेन्टिमेन्ट यसको हेर्ने हो भने हप्ता वाइज चाहिँ बुलिस सेन्टिमेन्टमा छ है। अब यसको फाइनेन्सियल इन्डिकेटर हेरौँ हामी होइन, सबै वित्तीय अवस्था यसको हेरौँ भने गत वर्षको सेकेन्ड क्वार्टर र अहिलेको यो सेकेन्ड क्वार्टर रिपोर्ट गरेर कम्पेयर गरेर हेर्दाखेरि पेड अप क्यापिटलमा चाहिँ कुनै परिवर्तन छैन है। अब त्यसो गरेर रिजर्भ एन्ड सरप्लसमा हेर्ने हो भने 78.56% को वृद्धि गरेको छ। रिजर्भमा यसले चाहिँ पैसा राख्नु एकदमै राम्रो हो, रिजर्भ बढ्नु राम्रै हो, कम्पनी स्ट्रङ छ भन्ने बुझिन्छ होइन। अब त्यसो गरेर यसले चाहिँ ऋण पनि बोरोइङ्स घटाएको छ होइन। ऋण घटाउनु एकदम राम्रो हो होइन, अन्य कुराहरू बढाउनु, ऋण घटायो भने यसले कम्पनीमा अन्य ठाउँबाट ऋण चाहिँ कम लिएको छ भन्ने कुरो बुझ्नुपर्छ हामीले होइन। ऋण चाहिँ घटाएको छ एकदमै राम्रो, 8%ले ऋण घटाएको छ होइन। अब त्यसै गरेर यसको ग्रस प्रोफिट हेर्ने हो भने 4.9% वृद्धि गरेको छ, यो पनि राम्रै देखिन्छ गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा होइन। त्यसै गरेर यसको नेट प्रोफिट हेर्ने हो भने नेट प्रोफिट पनि 22.05% वृद्धि छ है। गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ यहाँ पनि वृद्धि नै भएको छ है। 3 करोड 57 लाख 70 हजार चाहिँ यहाँ पनि प्रोफिटमै देखिन्छ कम्पनी। पहिला चाहिँ जम्मा 2 करोड 93 लाख मात्रै थियो भने अहिले चाहिँ 3 करोड 97 लाख चाहिँ यहाँ अहिलेको चाहिँ यो प्रोफिटमा देखिन्छ है यो कम्पनी। त्यसो गरेर यसको इपिएस रिपोर्टेड इपिएस हेर्ने हो भने गत वर्षको सेकेन्ड क्वार्टरमा 4 रुपियाँ 76 पैसा मात्रै थियो भने अहिले चाहिँ 5 रुपियाँ 81 पैसा चाहिँ कायम भएको छ। अब गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 22.05%ले चाहिँ वृद्धि भएको छ होइन। अब त्यसो गरेर यसको बुक भ्यालु हेर्ने हो भने बुक भ्यालु चाहिँ 3.64% को वृद्धि छ होइन। अब गत वर्षको सेकेन्ड क्वार्टरमा 104 रुपियाँ 85 पैसा थियो भने अहिले चाहिँ 108 रुपियाँ 67 पैसा चाहिँ कायम भएको छ। गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 3.64% यो पनि वृद्धि नै हो है। अब रिटर्न अन इक्विटी रिपोर्टेड हेर्ने हो भने यहाँ पनि बढेकै छ। गत वर्षको सेकेन्ड क्वार्टरमा चाहिँ 5.54% कायम भएको थियो भने अहिले चाहिँ 5.35% चाहिँ कायम भएको छ। गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 17.77% यो पनि वृद्धि नै हो है, यो पनि पोजिटिभ पक्ष नै हो। अब यो कम्पनीको अहिले डिभिडेन्ड हेर्ने हो भने यसले चाहिँ 5 वर्ष चाहिँ डिभिडेन्ड दिएको थियो होइन, 73देखि 78सम्म राम्रै डिभिडेन्ड दिँदै आयो कम्पनीले। अब बोनसको रूपमा धेरै नदिए पनि पहिला त थोरै थोरै भयो भने क्यासको रूपमा 5% 5% दियो होइन। त्यसो गरेर 75मा 8% दियो, 76मा चाहिँ 5%, त्यसो गरेर 78मा यो कम्पनीले 7% बोनस र कर प्रयोजनको लागि भने क्यासको रूपमा 0.37% क्यास र टोटल चाहिँ 7.37% यो कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरेको थियो 78सम्म है। अब त्यसपछि 79 र 80मा चाहिँ यो कम्पनीले अहिलेसम्म चाहिँ डिभिडेन्ड घोषणा गरेको छैन। अहिले चाहिँ यो कम्पनीले डिभिडेन्ड दिन सक्ने अवस्था छैन है। अब यो कम्पनीले अहिले चाहिँ डिभिडेन्ड नदिए पनि जोस अब वार्षिक साधारण सभाले चाहिँ यो कम्पनीको 65% राइट सेयर निष्कासनको लागि चाहिँ स्वीकृति दिएको खण्डमा चाहिँ अब हाइड्रो पावर सेक्टरको नियमन आयोग भने विद्युत नियमन आयोग हो, यसले चाहिँ विद्युत नियमन आयोगमा जानेछ। विद्युत नियमन आयोगले पनि स्वीकृति दिएको खण्डमा धितोपत्र बोर्डमा जानेछ। अब त्यसै गरेर धितोपत्र बोर्डले पनि स्वीकृति दिएको खण्डमा त्यसपछि यो कम्पनी चाहिँ 65% राइट सेयर निष्कासन गर्नेछ। अब यो कम्पनीले अहिले चाहिँ धितोपत्र बोर्डमा आवेदन दिनै बाँकी छ, वार्षिक साधारण सभा गर्दैछ होइन। अब वार्षिक साधारण सभाले चाहिँ यो निर्णय चाहिँ पारित गरेको खण्डमा चाहिँ विद्युत नियमन आयोगमा जान्छ र विद्युत नियमन आयोगबाट पनि स्वीकृति दिएको खण्डमा चाहिँ बल्ल धितोपत्र बोर्डमा यो कम्पनीले चाहिँ आवेदन दिनेछ र धितोपत्र बोर्डले चाहिँ स्वीकृति दिएको खण्डमा चाहिँ 65% यसले चाहिँ राइट सेयर निष्कासन गर्ने छ होइन। अब अहिले तत्कालै होइन, अब धेरै टाइम लाग्छ यसको लागि, अझ प्रक्रियाहरू धेरै छन् यसका होइन। अब यो कम्पनीको विशेष निर्णय भनेको अहिलेलाई हेर्ने हो भने जुन हामीले चाहिँ 100% राइट सेयर खान्छ यो कम्पनीले दिन्छ भन्ने हामीलाई कन्फर्म थियो होइन, यसले घोषणा गरेको थियो पहिला। अब भनेपछि अब यो कम्पनीले अहिले चाहिँ 100% राइट सेयर नदिने भइसक्यो होइन। अब यो कम्पनीको सञ्चालक समितिले चाहिँ 100%बाट संशोधन गरेर 65% राइट सेयर निष्कासन गर्ने भन्ने निर्णय गरेको छ। अब चाहिँ 100% हकबर्दको आशामा रहेका लगानीकर्ताका लागि यो चाहिँ निर्णय एकदमै अप्रत्याशित निर्णय हो होइन। अब 65% मात्र हकबर्द सेयर जारी गर्ने कम्पनीको निर्णयले चाहिँ बजारमा नयाँ प्रभावहरू केही हुने चाहिँ निश्चित देखिएको छ होइन। केही यसमा चाहिँ फरक नै देखिनेछ यो कम्पनीको है। अब यो त थियो आजको युनाइटेड मोदी हाइड्रो पावर कम्पनी लिमिटेडलाई जुन झट्का दिएको थियो नयाँ अपडेट सम्बन्धमा चाहिँ 65% राइट सेयर निष्कासन गर्ने नै भयो। अब त्यसै गरेर अर्को कम्पनी छ, एउटा नयाँ कम्पनी छ, औषधि उत्पादक company, manufacture and processing sector अन्तर्गतको कम्पनी छ Om Megashree pharmaceutical company limited है। अब यो कम्पनीले पनि आजदेखि चाहिँ 14 लाख कित्ता चाहिँ आइपिओ जेनरल पब्लिकको लागि चाहिँ निष्कासन गरेको छ। अब म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको company Om Megashree pharmaceutical company भनेको एउटा चाहिँ नयाँ औषधि उत्पादक कम्पनी हो होइन। अब यो कम्पनीले विभिन्न किसिमका औषधिहरू उत्पादन गरिरहेको छ। अब नेपाली सेयर बजारमा एकदमै नौलो कम्पनीको रूपमा स्थापित भएको कम्पनी हो यो अहिले होइन। अब यो कम्पनीले चाहिँ धितोपत्र बोर्डबाट पुस 3 गते यो कम्पनीले चाहिँ आइपिओ निष्कासनको लागि जो यो कम्पनीले स्वीकृति पाएको थियो। अब सोही अनुसार यो कम्पनीले चुक्ता पुँजी 75 करोडको चाहिँ 30%ले हुन आउने 18 लाख कित्ता चाहिँ आइपिओ निष्कासनको लागि कम्पनीले धितोपत्र बोर्डबाट स्वीकृति पाएको थियो। अब त्यसो गरेर यो कम्पनीले दुईटा चरणमा चाहिँ आइपिओ निष्कासन गर्नुपर्ने हुन्छ। पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारमा रहेका नेपाली होइन कम्पनीका कर्मचारी र सामूहिक लगानी कोषलाई छुट्याउनु पर्ने हुन्छ भने यो कम्पनीले चाहिँ त्यो पहिलो चरणको काम चाहिँ सकिसकेको छ है। पहिलो चरणमा यो कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली जो नेपाल सरकारबाट श्रम स्वीकृति प्राप्त गरी जो वैदेशिक रोजगारमा रहेका थिए तिनीहरूको लागि चाहिँ यसले 1,80,000 कित्ता चाहिँ निष्कासन गरेको थियो होइन। अब जसमध्येमा चाहिँ 10 कित्ताका दरले चाहिँ 18,000 भाग्यमानी वैदेशिक रोजगारमा रहेका नेपाली लगानीकर्ताहरूले कम्पनीको आइपिओ प्राप्त गरे होइन। अब त्यसै गरेर पहिलो चरणमा यो कम्पनीले कम्पनीका कर्मचारीलाई पनि छुट्याउनु पर्ने थियो। कम्पनीका कर्मचारीलाई कुल निष्कासन 18 लाखको चाहिँ 3%ले हुन आउने 54,000 कित्ता छुट्याइएको थियो, जसमा चाहिँ 10 कित्ताका दरले चाहिँ 5,400 जना कम्पनीका भाग्यमानी कर्मचारीले यो कम्पनीको आइपिओ प्राप्त गरे। त्यसै गरेर यसले चाहिँ पहिलो चरणमै म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषलाई पनि छुट्याउनु पर्ने थियो। अब म्युचुअल फन्डलाई यो कम्पनीले चाहिँ 90,000 कित्ता छुट्याएर बाँकी रहेको जम्मै सेयर भनेको चाहिँ 14,76,000 कित्ता बाँकी मात्र रहेको थियो होइन। दोस्रो चरणमा यो कम्पनीले चाहिँ अब यो फागुन 27 गतेदेखि चैत 3 गतेसम्म यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको, फागुन 27 गते आजदेखि अब यो कम्पनीले चैत 3 गतेसम्म चाहिँ आइपिओ निष्कासन गरेको छ जेनरल पब्लिकको लागि। हामीले सबैले यसमा भर्न पाउँछौँ। अब यो कम्पनीले बाँकी रहेको 14,76,000 कित्ता चाहिँ सर्वसाधारणमा जारी गरिसकेको छ अहिले होइन, जसमा चाहिँ 10 कित्ताका दरले 1,47,600 जना भाग्यमानी लगानीकर्ताले कम्पनीको आइपिओ प्राप्त गर्नेछन्। अब यो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड भनेको एउटा नवप्रवर्तनशील नेपाली औषधि कम्पनी हो होइन, जसको स्थापना 2017मा भएको थियो। पछि 2022मा चाहिँ प्राइभेट लिमिटेडबाट चाहिँ यो कम्पनी पब्लिक लिमिटेडमा रूपान्तरण भएको कम्पनी हो। अत्याधुनिक उत्पादन संयन्त्रसहित चितवनको जुगेडी 29मा चाहिँ 22,044 वर्ग फिटमा फैलिएको उक्त कम्पनीले चाहिँ मानव र पशु स्वास्थ्यका लागि चाहिँ विभिन्न औषधि उत्पादन गरिरहेको छ। अब जसमा चाहिँ यो कम्पनीले चाहिँ कार्डियो डायबिटिक भयो होइन, न्युरोसाइट्रिक लगायत विशेष समूहका औषधिहरू उत्पादन गर्दछ। जस्तै यो कम्पनीले अब ट्याब्लेटहरू भयो, त्यसै गरेर क्याप्सुलहरू भयो, ड्राई सिरपहरू भयो, क्रिम भयो, त्यसै गरेर यसले आँखा कानमा हाल्ने ड्रपहरू पनि उत्पादन गरिरहेको छ। अब यो कम्पनीमा चाहिँ हामीले कति किताको लागि आवेदन दिने भन्ने सम्बन्धमा कुरा गर्ने भने न्यूनतम 10 किताको लागि तपाईँ दिन सक्नुहुन्छ होइन। अब त्यसपछि अधिकतम 10,000 कितासम्मको लागि तपाईँले आवेदन दिन सक्नुहुन्छ। अब मेरो भने मान्नुहुन्छ भने तपाईँले चाहिँ 10 किताभन्दा धेरै त तपाईँले आइपिओ पर्नेवाला पनि छैन, योभन्दा धेरै अप्लाई पनि नगर्नु होला होइन, खालि पैसा मात्रै तपाईँको होल्ड हुने हो होइन। अब आवेदन दिने समय सीमा हेर्ने हो भने फागुन 27 गतेदेखि छिटोमा चाहिँ बन्द हुने मिति भनेको चैत 3 गतेसम्म छ, ढिलोमा बन्द हुने मिति भनेको चैत 12 गतेसम्म छ। अब तर चाहिँ आवेदन अत्यधिक मात्रामा पर्ने भएकोले चाहिँ चैत 3 गतेभित्रै आइपिओ चाहिँ बन्द हुने सम्भावना उच्च रहेकोले तपाईँले 3 गतेभित्र चाहिँ भरिसक्नु होला। अब यो कम्पनीको आइपिओ हामीले कहाँबाट र कसरी आवेदन दिने भन्ने सम्बन्धमा कुरा गर्ने हो भने नेपाल धितोपत्र बोर्डबाट आसवा अनुमति प्राप्त सबै बैङ्क तथा वित्तीय संस्थाहरूदेखि तिनका शाखा कार्यालय, तोकिएका शाखा कार्यालयबाट पनि आवेदन दिन सकियो होइन। अब त्यसै गरेर तपाईँले चाहिँ अनलाइन अर्थात् मेरो सेयर चलाउनुहुन्छ भने मेरो सेयरको अनलाइन प्रणाली प्रयोग गरेर चाहिँ आवेदन दिन सकिनेछ। यो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड नेपाली सेयर बजारमा भित्रिने पहिलो औषधि कम्पनी हो। अब यो कम्पनीको आइपिओ कति सुरक्षित छ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यसको रेटिङ पनि दिएको छ यो कम्पनीलाई होइन। यसको रेटिङ हेर्ने हो भने अब रेटिङ एजेन्सी केयर रेटिङ नेपालले चाहिँ ओम मेगाश्रीको आइपिओमा चाहिँ केयर एनपी बी- रेटिङ दिएको छ। अब यसको अर्थ भनेको कम्पनीको दायित्व वहन गर्न सक्ने क्षमता भनेको मध्यम स्तरको जोखिम रहेको भन्ने जनाउँछ। कति किताको लागि आवेदन दिने भन्ने सम्बन्धमा कुरा गर्ने हो भने कम्पनीले चाहिँ सर्वसाधारणको लागि 14,76,000 किता चाहिँ बाँकी रहेको जम्मै सेयर निष्कासन गरेको छ सर्वसाधारणको लागि होइन। अब 10 किताका दरले बाँडफाँड गर्दा चाहिँ 1,47,600 जना मात्र सेयर पाउने देखियो यसमा होइन, बाँकी जम्मैको हात खाली नै रहने हो। अब सेयर चाहिँ अत्यधिक आवेदन पर्ने सम्भावना भएकोले चाहिँ 10 किताका लागि मात्रै आवेदन दिन चाहिँ उपयुक्त देखिन्छ यसमा चाहिँ। अब यसको पुँजी संरचना र वित्तीय प्रक्षेपण हेर्ने हो भने अब यसको अधिकृत पुँजी भनेको 60 करोड रुपियाँ छ होइन। अब यसको जारी पुँजी भनेको 75 करोड रुपियाँ छ। अब संस्थापक सेयरधनीको हिस्सा भनेको 70% रहनेछ भने यसले 30% मात्रै हो आइपिओ निष्कासन गरेको। अब सर्वसाधारणको लागि चाहिँ सेयरधनीको हिस्सा भनेको जम्मा 30% मात्रै रहनेछ। अब यो कम्पनीको आर्थिक वर्ष 83-84 भित्र चाहिँ चुक्ता पुँजी बढाउने कुनै योजना बनाएको छैन यो कम्पनीले अहिलेसम्म। अब आर्थिक वर्ष 82-83 सम्म चाहिँ खुद नाफा भनेको यो कम्पनीले 5 करोड 87 लाख कमाउने चाहिँ यसको प्रक्षेपण गरिएको छ। अब आर्थिक वर्ष 83-84 सम्म चाहिँ यसको प्रति सेयर आम्दानी इपिएस भनेको 14 रुपियाँसम्म पुर्याउने, 14 रुपियाँ 10 पैसा पुर्याउने यसको प्रक्षेपण गरिएको छ। अब यसको 83-84 आर्थिक वर्ष 83-84 सम्म चाहिँ यसको नेटवर्थ अर्थात् यसको बुक भ्यालु भनेको 113 रुपियाँ 37 पैसा पुर्याउने प्रक्षेपण गरिएको छ, लक्ष्य राखिएको छ। अब यो कम्पनीको सेयर हिस्सा हेर्ने हो भने अर्जुन कुमार श्रेष्ठको चाहिँ 6,15,000 किता चाहिँ सबैभन्दा धेरै सेयर रहेको चाहिँ यसमा देखिएको छ। अब वरिष्ठ लेखापाल अर्जुन पन्थले चाहिँ यसको उहाँको चाहिँ कुनै सेयर स्वामित्व यसमा देखिँदैन। आइपिओबाट उठाएको रकम कहाँ खर्च गर्ने भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यो कम्पनीको चाहिँ आइपिओबाट सङ्कलित रकमले चाहिँ 8 करोड रुपियाँ चाहिँ बैङ्कको ऋण तिर्नको लागि चाहिँ प्रयोग गरिनेछ है। अझ यसै गरेर ऋण तिर्ने बैङ्क भनेको प्रभु बैङ्क छ एउटा होइन, अर्को चाहिँ लक्ष्मी सनराइज र राष्ट्रिय वाणिज्य बैङ्कको चाहिँ 8 करोड रुपियाँ ऋणमा खर्च गर्ने होइन। अब त्यसपछि 10 करोड रुपियाँ चाहिँ आफ्नो चाहिँ व्यवसाय विस्तार गर्ने लक्ष्य राखेको छ यो कम्पनीले। सेयर बजारमा भित्रिने पहिलो औषधि कम्पनी भएकोले चाहिँ एकदमै चासो बढेको छ होइन। 10 किताको लागि चाहिँ आवेदन दिँदा सुरक्षित विकल्प देखिन्छ। अब कम्पनीको वित्तीय स्थिति सुधार उन्मुख भए पनि मध्यम स्तरको जोखिम रहेको देखिन्छ। यति नै थियो आजको अपडेट। तपाईँको विचारमा यो कम्पनीको आइपिओ अप्लाई गर्ने कि नगर्ने भन्ने सम्बन्ध तपाईँको विचार के छ होइन, तपाईँको राय सुझाव के छ, अब तपाईँ चाहिँ आवेदन दिने कि नदिने कमेन्ट गर्नु होला है। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला ताकि आगामी दिनमा आउने यस्तै किसिमको आइपिओ, एफपिओ र राइट्स इस्युसँग रिलेटेड अपडेट मिस नहोस् भन्ने चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।